हाम्रो मेयर सर चाहिँ यहाँ पुलमुनि यसरी गिटीहरू निकाल्दै हुनुहुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ओहो ल, हेलो एभ्रिवान, सेवा र नमस्ते। आज 2082 23 गते शुक्रबारको दिन, शुभ बिहानी। हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्ण सबैमा स्वागत गर्दछौँ। आज चाहिँ हाम्रो यो धरान-५ को मसाने खोलामा भव्य श्रमदान हुँदैछ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यहाँ यसरी डोजरले यो माटो गिटी उठाउँदै परतिर फ्याँक्दै हुनुहुन्छ। हाम्रो मेयर सर चाहिँ यहाँ मुनि हुनुहुन्छ है दर्शकवृन्द। ल, पुलमुनि बसेर गिटीहरू उठाउँदै हुनुहुन्छ दर्शकवृन्द। ल, हाम्रो सर मेयर सर हर्क साम्पाङ सर सँगसँगै यहाँ आज हजारौँ स्थानवासीहरू सबै यहाँ श्रम गर्न आउनुभएको छ। यति धेरै हुनुहुन्छ, भव्य श्रमदान हुँदैछ आज यो मसाने पुलमा। हाम्रो मेयर सर चाहिँ यता यहाँ डोजरदेखि बालुवा गिटी निकाल्दै हुनुहुन्छ। हाम्रो ज्ञानु चामलिङ दाई, ल मेयर सर चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सर चाहिँ यो मुनि पुलको मुनिदेखि बालुवा निकाल्दै हुनुहुन्छ। ल खोला यो पुलको वारिपारी छ। यहाँ चाहिँ आज हाम्रो बस्तीमा पानी पुगेर बस्तीलाई एफेक्ट गर्नु आँटेको थियो दर्शकवृन्द, त्यसै भएर चाहिँ यहाँनिर श्रमदान हुँदैछ। यो बालुवाहरू निकालेर हाम्रो मेयर सर चाहिँ मुनि हुनुहुन्छ, पुलको मुनि। यहाँ डोजर दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हाम्रो मेयर सर चाहिँ पुलको मुनि पसेर बालुवा गिटीहरू निकाल्दै हुनुहुन्छ यसरी। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हाम्रो मेयर हर्क साम्पाङ सर चाहिँ पुलको मुनि पसेर बेल्चा लिएर त्यहाँ बिच पुलको मुनि बिचको चाहिँ गिटीहरू निकाल्दै हुनुहुन्छ यसरी। झन् भित्रभित्र पस्दै हुनुहुन्छ हाम्रो मेयर सर। यहाँ डोजरले त्यहाँबाट ल्याएको बालुवाहरू यहाँबाट यसरी निकाल्दै हुनुहुन्छ, यसरी निकाल्दै हुनुहुन्छ। मजाले बसेर हाम्रो मेयर सर त पुरा भिजेर बालुवाहरू निकाल्दै हुनुहुन्छ खोलाको बिचमै बसेर पुलको मुनि। म्याक्स टिम पनि हुनुहुन्छ हाम्रो मिक्स टिम। हाम्रो मेयर सर चाहिँ यहाँ पुलमुनि यसरी गिटीहरू निकाल्दै हुनुहुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ओहो ल,
तपाईँ चाहिँ तल 5 नै जाँदैछ। यो तल झन्डै यहाँदेखि 2-3 किलोमिटर होला। त्यहाँनिर पुरै बर्खाको कारणले हिलो हिलो भएकोले गर्दाखेरि यो अहिले पनि जाँदैछ। अहिले फेरि मेयर साहबलाई तपाईँ चाहिँ त्यो अफिसमै भेट्नुपर्छ, अरू मेयर जस्तो तपाईँ चाहिँ अफिसमा नभेट्ने होइन नि त।
उहाँलाई यहीँ नै भन्नुभयो, त्यहाँको टोलवासीले हुन्छ भनेर त्यहाँ पठाइहाल्नुभयो। हाम्रो नगर प्रमुखको सबैभन्दा एक्सन चाहिँ तपाईँ चाहिँ काम गर्ने एक्सन चाहिँ मलाई एकदमै मिलिट्री टाइपको लाग्छ। किनकि तपाईँ चाहिँ जसले पनि तपाईँ चाहिँ उहाँलाई समस्याको भनौँ न प्रब्लम भनौँ न राख्नु सक्छ, समस्या राख्नु सक्छ, राख्ने बित्तिकै तपाईँ त्यतिखेरै कल गरेर त्यहाँ के भएको त्यो खालको काम गराइसक्यो उहाँको चाहिँ कि एकदमै मिलिट्री इमिडिएटली तपाईँ चाहिँ मिलिट्री सिस्टम मतलब उहाँको चल्ने तरिका।
इमिडिएटली
तर अब भनौँ न कतिले चाहिँ अब उहाँको कामै छैन, उहाँले कामै गर्नुभएको छैन भन्ने खालको अब कुरोहरू गर्नुभएको छ। तपाईँहरूलाई यदि हर्क साम्पाङलाई तपाईँ चाहिँ विरोध गरेर चिनिनु छ भनेदेखि तपाईँहरू आउनुहोस् न, श्रमदान गरेर चिनिनुहोस् न। चौरासीमा तपाईँ चाहिँ आफ्नो आफ्नो पार्टीमा भोट माग्नु कुदाउला न होइन, भइगयो त नि त। तर तपाईँ चाहिँ तपाईँहरू आउनुहोस्, श्रमदानदेखि चिनिनुहोस्, अनि तपाईँ चाहिँ वर्ल्डमा तपाईँ चाहिँ नेपाली भाषीबाट चिनिनुहोस् होइन, तपाईँ नेपालभरि चिनिनुहोस्। राष्ट्रिय शक्ति बनाउँदा भोलि तपाईँलाई के अरे एउटा समस्याको त्यति ठुलो पाटो पनि आउँदैन होइन, सहजीकरण हुन्छ। त्यो भएकोले तपाईँ श्रमदान आएर चिनिनुहोस् न। नराम्रो कुरो गरेर तपाईँ चाहिँ अहिले दुई चारजना भन्नु मात्रै नभएर धेरै साथीहरू उफ्रेको उफ्रेको छैन, मेरो हर्क साम्पाङको तपाईँ चाहिँ विरोध गरेको छ, हामी जस्तो तपाईँको श्रमदाताको विरोध गरेको छ होइन। हामीले त तपाईँहरूको लागि पनि गरिदिइरहेको छौँ नि। म बिहानदेखि उठेर आइरहेको छु तपाईँ चाहिँ यहाँ होइन, र यो मेरो लागि मात्रै होइन, हर्क साम्पाङजीको लागि होइन, र यो हामीले गरेको भने तपाईँहरूको लागि पनि हो, मेरो लागि पनि हो, हाम्रो लागि हो होइन, र देशको लागि हो। त्यसरी बुझ्नुहोस् न तपाईँहरूले। जसरी हामीले काम गर्दैछौँ तपाईँहरूले कामै गरेको छैन भन्नुहुन्छ होइन, घरिघरि त रिस पनि उठ्छ होइन। तर यसो सम्झिन्छु तपाईँहरू जस्तो छोटो सोच विचार, साँगुरो सोच विचार होइन, सोच्नै नसक्ने व्यक्तिहरूसँग हामीले झगडा गरेर अगाडि बढ्नु छैन हामीले होइन। हामीले तपाईँहरू जस्तो भनौँ न कुकुर भुक्दै गर्छ होइन, हात्ती लम्किँदै गर्छ, हामी अगाडि लम्किरहेको छौँ, तपाईँहरू भुकिराख्नुहोस् होइन।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
हजुर एकदम एकदम
जस्तो दाजु अहिले हामी यो झोरापाटामा छौँ यतिखेर।
हजुर
आज यो श्रमदानबारे पनि अलिकति फरक विषयमा म कुरा गर्न चाहेँ तपाईँसँग। जस्तो धरानले पहिलो फ्याक्ट्री माया धराने बेसारलाई चाहिँ उत्पादन गरेर सञ्चालन गरेर धेरै प्रशंसा पनि पाए, धेरै ठाउँ देश विदेशबाट भ्याइ नभ्याइ डिमान्ड पनि आए।
हजुर हजुर।
अब त्यो सँगसँगै एक गर्दै अर्को सफलताहरू हासिल गरिरहेको छ धरानले। अब जस्तो धरानको प्रमुख साम्पाङ मेयर हर्क साम्पाङज्यूले अब एकपछि अर्को गर्दै फ्याक्ट्रीहरू उत्पादन गर्दै हुनुहुन्छ। अहिले फेरि माया धराने साबुन आएको छ। यो माया धराने साबुनले माया धराने बेसार जतिको केले मार्केट लिएर त दाजु के लाग्छ तपाईँलाई?
यो मार्केट त लिन्छ नि, किनभने यहाँ यस्तो हुन्छ क्या, तपाईँको ठाउँ भनेको भन्यो नि, ठाउँ भनेको नि तपाईँको अलिकति नराम्रै भए पनि केही मिडियामा अथवा केही चर्चा चल्यो भने चाहिँ एकचोटि चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा पुग्नैपर्छ भनेर जो पनि पुगेको हुन्छ कि। त्यस्तै तपाईँ चाहिँ यो एउटा गुणस्तरीय पनि बनाउनुपर्छ होइन, जुन हाम्रो माया धराने साबुनलाई, र तपाईँ चाहिँ त्यसको मेटेरियलहरू त हामीलाई थाहा छैन होइन, राम्रोसँग त्यसलाई मिसावट गरेर त्यसलाई भनौँ न उत्पादन गरिसकेपछि तपाईँ चाहिँ भोलि गएर दीर्घकालीन मात्रै नभएर तपाईँ चाहिँ लामो समयसँग राम्रो खालको चलोस् भन्न पनि चाहन्छु म होइन। र चल्छ पनि, किनभने तपाईँको एकचोटि मात्रै होइन, यो धेरैचोटि तपाईँ चाहिँ माया धराने साबुनको लागि तपाईँ चाहिँ मेयर हर्कराज साम्पाङज्यू लगायत धरानवासीको लागि तपाईँ चाहिँ यसको विवाद धेरै चलेको छ। त्यो भएकोले गर्दाखेरि एकचोटि चाहिँ माया धराने साबुनले चाहिँ तपाईँ चाहिँ हामी नुहाउनै पर्छ भन्ने तपाईँ चाहिँ अल नेपाली भाषीहरूको छ। त्यो भएकोले 3 करोड नेपालीहरूले चाहिँ एक एकवटा साबुन किन्दाखेरि नचल्ला त चलिहाल्छ नि तपाईँ चाहिँ होइन।
3 करोड जनताले एक एकवटा साबुन किन्यो भने पनि भनेपछि 3 करोड त त्यसै आयो।
3 करोड आयो।
अनि तपाईँ चाहिँ विरोधीहरूले पनि तपाईँ चाहिँ म चलाउँदिनँ त्यो किन्दिनँ भन्ला, अब कोही कोही कुनै बेलामा पाहुनाको भन्दा जाला, त्यसको त के अरे खोलिसकेको हुन्छ, त्यो पनि चलाउँछ, त्यतिखेर थाहा भइहाल्छ उनीहरूलाई पनि के फेरि के।
अस्ति एकजना दाइले भन्दै हुनुहुन्थ्यो, मैले कता कता सुनेको थिएँ, विरोधीहरूले चाहिँ कसो गर्नुहुन्छ भने जस्तो उहाँहरूले अब डाइरेक्ट गएर किनौँ भने लाज हुन्छ, विरोध गरिएको छ, त्यही भएर चाहिँ अरूलाई चाहिँ छिमेकीहरूलाई, छिमेकी साथीहरूलाई, भाइहरूलाई चाहिँ ए जा जा त्यो साबुन किनेर माया धराने साबुन किनेर लिएर हामी पनि ट्राई गरौँ भन्छ अरे क्या। के भन्ने खालको हुन्छ त?
यो होइन, उहाँहरूले तपाईँ नसरमा किन्दा भइगयो नि, तपाईँले किन सराउनु, मान्छेबाट टुटेको गल्ती त भइहाल्छ नि होइन।
हो,
भगवान्को त हिजोको दिनमा गल्ती हुन्थ्यो भनेदेखि तपाईँहरूबाट पनि केही बोलेर गल्ती भएको होला, सुधारेर के अरे हाम्रो आउने पिँढीहरूको लागि अथवा हाम्रो सन्ततिको लागि चाहिँ तपाईँ चाहिँ यो माया धराने बेसार, माया धराने साबुन श्रमदानले चाहिँ तपाईँ चाहिँ 10 पुस्ताको लागि गरिदिनु भएको छ। हामीले हिजो विरोध गर्यो, आज हामी सत्यहरू चाहिँ तपाईँ चाहिँ श्रमदान गर्नुपर्छ अथवा हामीले किनिदिनुपर्छ, त्यसमा सपोर्ट गर्नुपर्छ भन्नुभयो भने भइगयो नि तपाईँ चाहिँ एउटा त्यो ठुलो सोच विचार हो क्या त्यो भनेको।
भनेपछि उहाँहरू सुध्रेर आए, अझै स्थान छ उहाँहरूको।
एकदम नि तपाईँको म त भन्छु तपाईँ हामी धराने हो के, तपाईँ हामी त विरोधी भएर तपाईँ चाहिँ रिसिभी राखेर केही फाइदा छैन। एक दिन तपाईँ चाहिँ यो धरतीमा आयो, भोलि यही धरतीमा मिसिन्छौँ हामी, होइन? के या त खरानी भएर या त मट्टी भएर। भनेपछि तपाईँ चाहिँ दुई दिनको पाहुना हामी यो धरतीको, किन तपाईँ चाहिँ नराम्रो भइराख्ने? 10 चोटि भेटिन्छ तपाईँ चाहिँ। अहिलेको तपाईँ चाहिँ जसले तपाईँ चाहिँ अहिले एकदमै घोर विरोध गरिराख्नु भएको छ हाम्रो मेयर हर्क साम्पाङज्यूको लागि, तपाईँ चाहिँ 6 अर्बको लागि उहाँहरूसँग भरे 10 चोटि भेट्नुपर्छ। अनि तपाईँ चाहिँ हामीलाई पनि अलिअलि के त्यही टच गर्नु भएको छ उहाँले, तर हामी उहाँलाई केही पनि भन्दैनौँ, होइन? श्रमदानबाट केही भएको छैन, श्रमदातालाई केही गरेको छैन भन्दै गर्दाखेरि तपाईँ चाहिँ हामी तपाईँ चाहिँ के यो भनौँ न एउटा नाटक गर्नु, भनौँ न मैले कामै नपाएर, होइन? जस्तो कि अब म त अब पेन्सन आएको 12-13 वर्ष भयो, 13-14 वर्ष भयो, होइन? 13-14 वर्षको अन्तरालमा बिचमा कहाँ कहाँ गयो, के के गर्यो, होइन? हाम्रो जुन एउटा माध्यम हर्कराज साम्पाङजी जस्तो कमान्डर भेटिएन भनौँ देश बनाउने, नभेट्दाखेरि हामी कता कता पुग्यो। फेरि अहिले आउँदै गर्दाखेरि 3.5 वर्ष भयो तपाईँ चाहिँ उहाँसँग निरन्तर तपाईँ चाहिँ मैले के अरे यो कामै नपाएर चाहिँ तपाईँ चाहिँ मैले चाहिँ यो यसरी माटो दल्नुको लागि चाहिँ तपाईँ चाहिँ इस्टर्न त तपाईँ चाहिँ खतरा काम अरे, यो चाहिँ नाटक देखाउनु चाहिँ आएको र म, होइन?
ड्रामा।
ड्रामा देखाउन आएको र। र उहाँहरूले तपाईँ चाहिँ जुन एउटा धर्म नछाडिकन, होइन, हामी मूलवासी हो, हामी भूमि पूजक हो, होइन, हामी आफ्नो आफ्नो जाति अनुसार आफ्नो आफ्नो धर्म अनुसार हामी भगवान् मान्छे मान्ने हामी नेपाली हो। त्यसको के अरे एउटा धर्म नछाडिकन पनि तपाईँ चाहिँ काम त राम्रो गरेको छ भन्नु सक्नु पऱ्यो नि त उहाँहरूले। बिहानै उठेर तपाईँ चाहिँ त्यही कोकाको पानीले मुख धुनुहुन्छ, त्यही कोकाको पानीले स्नान गर्नुहुन्छ, फ्रेस हुनुहुन्छ, अनि तपाईँ चाहिँ त्यही पानी चाहिँ तपाईँ चाहिँ श्रमदाताले गरेको छैन भन्नु, त्योभन्दा अपराध के हो, होइन? तपाईँहरू अर्धमरी बुढी त होइन होला, होइन? जहिले तहिले तपाईँ चाहिँ भ्रष्टाचार, होइन, जहिले तहिले तपाईँ चाहिँ आरामसे बसेर तपाईँ चाहिँ कमिसन के अरे खाएर तपाईँ चाहिँ जिन्दगी तपाईँको व्यतीत होला, भविष्यमा आउने पुस्ताले के गर्ला त, होइन? सिकाउन तपाईँ चाहिँ उठ्ने बित्तिकै तपाईँ चाहिँ के अरे झाडु पोचा गर्नु सिकाऊ नानीहरूलाई, होइन? यसरी बेल्चा चलाउनु सिकाऊ, खोर्सानी त रोप्नु सिक्छ नि त कमसेकम नानीले, होइन? अब तपाईँ चाहिँ बच्चैदेखि तपाईँ चाहिँ भ्रष्टाचार र तपाईँ चाहिँ कमिसनमा कुदिराख्नुहुन्छ तपाईँहरू, भोलि गएर तपाईँहरूको नानीले के गर्ला त, होइन? त्यो भएकोले गर्दाखेरि तपाईँहरू सचिनु धेरै आवश्यक छ। टोपी चाहिँ तपाईँ चाहिँ त एकदमै के अरे भनौँ न पढा लेखाको, त्यो त मैले टोपी देखेको पनि थिइनँ, भर्खर भर्खर देख्न थालेको, त्यो कालो टोपी कालो ड्रेस लाएर, होइन, के पास गर्दाखेरि हो त्यो पनि 19-20 पढ्दाखेरि त्यति त्यस्तो लाइन रहेछ, होइन? अनि 19-20 पढेको मान्छेले हामी जस्तो तपाईँ चाहिँ 8 क्लास पढेर हिजो तपाईँ चाहिँ आर्मीमा गइयो, त्यो किन गइयो? तपाईँहरू जस्तो दिमाग भ्रष्ट भएको दलाल भ्रष्टाचारको कारणले गर्दा हामी विदेशिनु पर्यो। हाम्रो बाजे पुर्खाले पढ्नु पाएन, तपाईँहरू जस्तो दिमाग सोच विचार भएकोले चाहिँ तपाईँ चाहिँ जहिले तपाईँ चाहिँ आफ्नो सन्तान अनि आफ्नो के अरे नाता नालालाई मात्रै तपाईँ चाहिँ हेर्ने भएकोले गर्दाखेरि, जनतालाई नहेरेको कारणले गर्दाखेरि हामी विदेशिनु पर्यो, आस पर्यो, होइन? र पनि हामी तपाईँहरूको भने तपाईँहरू त तपाईँ चाहिँ भ्रष्टाचार गरेर भए पनि कमसेकम कालो टोपी त लाउने हुनुभएको छ त, तर राम्रो कामलाई राम्रो भन्नु किन सक्नुहुन्न? पार्टी भनेको आफ्नो ठाउँमा छ नि। भोलि तपाईँको के अरे सन्तानले भोलि एमाले नै रोज्ला त, माओवादी नै रोज्दा त रोज्दैन नि, होइन? तर तपाईँ चाहिँ यो श्रमदान त तपाईँ चाहिँ तपाईँको आउने पुस्ताहरूसँग तपाईँ चाहिँ जोडिएर जाने कुरो हो नि त, होइन? पार्टी त जोडिँदैन नि पुस्तासँग त, होइन? कोही जान्छ कोही जाँदैन, होइन? तर तपाईँ चाहिँ यो श्रमदान भन्ने त तपाईँ चाहिँ पुस्तासँग जोडेर जाने काम, पुस्तौ पुस्ता तपाईँ चाहिँ इतिहास रहने कामलाई चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ के अरे एउटा नाटक हो, काम होइन, तपाईँ चाहिँ गरेको छैन भन्दै गर्दाखेरि तपाईँ चाहिँ अलिकति हामीलाई पनि नराम्रो लाग्छ। तर तपाईँहरू सचेर आउनुहुन्छ भनेदेखि हामी चाहिँ तपाईँहरू जस्तो भनौँ न इगो राख्ने, दुश्मन राख्ने हामी चाहिँ होइन। हामी यो शान्तिको प्रतीक तपाईँ चाहिँ श्रमदानको सेतो भेष लाएर तपाईँ चाहिँ हामी राम्रै काम गर्छौँ, होइन? राम्रै काम गरिरहेको छौँ। तपाईँहरूले पनि भन्नु सक्नु, आउनुहोस्, तपाईँहरू पनि जोडेर काम गरौँ। हस्, हुन्छ।
धन्यवाद। ल हेर्नु सक्नुहुनुहुन्छ, आज चाहिँ स्थानीयवासीहरू पनि टन्न सबै यति धेरै आउनुभएको छ जस्तै छ है यहाँनिर। ल भव्य श्रमदान हुँदैछ यो मसाने खोलामा। यसले चाहिँ यहाँ बस्तीहरू नजिकै छ यो खोलाकै छेउछेउ। यो ठुलो बाढी आयो भने चाहिँ यो छेउछेउको घरहरू चाहिँ हानि एफेक्ट गर्नु सक्छ। त्यही भएर चाहिँ दर्शकवृन्द यहाँ आज हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ यो कटान गर्दै हुनुहुन्छ। यहाँ बालुवा गिटी लगेर चाहिँ यो खोलाको वान वेमा लानु। I'm sorry है। हाम्रो धरान 4 को वडा अध्यक्ष धनबहादुर राई सर पनि हुनुहुन्छ, श्रम गर्न आउनुभएको छ।
यस्तो छ है।
हो नि त, अनि तपाईँलाई त के गर्नु र, झोलामा अस्ति नपुग्ने काम
सेवारो,
पनि छिराएर गरेको मेरो त त्यतिको त्यहाँ पनि म त होइ कि होइ गर्छु, हतारमा सुनेको होइन झन् के।
पाराबेनलाई ज्ञानो तामाङ खोटाङ्गे।
सेवारो, नमस्ते,
मेरो चाहिँ फेरि लाइक सब्सक्राइब मलाई चाहिँदैन, दिनुभयो भने ठिकै छ, दिनु भएन भने ठिकै छ, माया गर्नु भने पनि ठिकै छ, नत्र भने मेरो चाहिँ एकदम सम्झनाको रूपमा।
हार्दिक स्वागत। ओके, हाम्रो दाइकोलाई सेवारो।
हस् हस्, thank you.
दर्शकवृन्द, यो पुल हो, पुल पनि लगभग यहाँ खोला सँगसँगै
चाइना जस्तै होइन, एउटा कति घन्टा काम गर्नु सकिन्छ, 12-14 घन्टा काम गरौँ, त्यो खालको उहाँहरूको मनस्थिति हो। र हाम्रो पनि त्यही प्रयास हो। हाम्रो प्रयास के हो भने अब सबै नेपालीले चाहिँ अलिकति अल्छीपनबाट हटेर आफ्नो फुर्सदको समयमा अब जति काम त गर्नुहुन्छ तर फुर्सदको समयमा अब गरौँ। जस्तो उहाँ जस्तो युवा आउनुहोस् यहाँ, उहाँ जस्तो युवाले, हामीले युवाहरूलाई चाहिँ जोड्न चाहन्छु। विशेष गरी अब जति एक प्रकारको रिटायर्ड तपाईँको होइन, रिटायर्ड मान्छे, इन्डियन लाउरेहरू, भूपू लाउरेहरू, ब्रिटिस, सिङ्गापुर होइन, इन्डियन, नेपालको आर्मीहरू त धेरै हामीसँग आबद्ध छ अभियानमा। तर विशेष गरी चाहिँ अब युवाहरूलाई, आउने युवाहरू जो भर्खरको युवाहरू छ, उहाँले यो कुरा बुझ्यो भने चाहिँ भोलिको दिन हामी त्यति साह्रो एक छाक खानुको लागि पनि विदेशी जानु पर्दैन जस्तो लाग्छ मलाई। किनभने हाम्रो खेतबारी धेरै बाँझो छ, त्यसमा नि केही आफ्नो फलाएर हिम्मत नहारेर हाम्रै माटोमै होइन पाखुरा बजाएर चाहिँ हामी सक्छौँ के। त्यही भएर चाहिँ अब हाम्रो बिस्तारै बिस्तारै मोडल त्यो छ, सन्देश छ, एउटा बेसार फ्याक्ट्री, एउटा साबुन फ्याक्ट्री होइन, यस्तो खालको श्रम भनेको सन्देश हो कि हामीले आफै काम गर्नुपर्छ भन्ने छ। र मलाई लाग्छ, खुसी पनि लाग्छ, बिस्तारै बिस्तारै अब नेपालभरिबाट एउटा हर्क साम्पाङको विचारलाई मन पराइरहेछ। अब उहाँ व्यक्ति होइन, विचार हो एउटा। जसरी अब अरू हामीले समाजवादका कुरा गरे, लेनिनवाद, मार्क्सवाद, तर उहाँ सबै त्यो सबै पनि राम्रो वाद हो, त्यो सबै भने जनताको लागि नै हो। तर त्यसको अब अलिक कार्यान्वयन भएन, त्यसको अलिकति दलहरूले त्यसको बुझेन त्यो कुरा। तर अहिले हर्कवादमा चाहिँ निःशुल्क इमान्दारी र नेपाली जनतालाई चाहिँ कसरी हुन्छ उँभो लाउने काम मात्रै हो। र उत्पादन र यस्तो खालका खटाइले चाहिँ उहाँले के बुझिन्छ भने हामी सबै खट्नुपर्छ, अल्छी गर्नु भएन, के न के चाहिँ हुन्छ। जस्तो हामी के न के गऱ्यो भने के न के चाहिँ हुन्छ,
जनतालाई प्रत्यक्ष लाभान्वित हुने कामहरू चाहिँ गर्नु पर्यो भन्ने कुरा।
लाभान्वित हुन्छ। पछि अब यस्तो कतिले फेरि हाम्रो श्रमदान भनेको होइन, अलिकति काम गर्ने यो तपाईँको अभियान मात्रै होइन क्या, यो भनेको मैले भने नि विचारको क्रान्ति हो। त्यसले गर्दा चाहिँ अब सबै ठाउँबाट हाम्रो काम सुरु हुन्छ, उत्पादन बढ्छ। अब विशेष गरी चाहिँ हाम्रो घुमिफिरी फोकस माटोमा, कृषिमै आउँछ। कृषिमा हामी चाहिँ एकदम आगामी दिनमा हामी तयारी गर्दैछौँ, लाग्छु। हस्, हजुर।
हेर्नुहुन्छ यहाँ चाहिँ यसरी खोलादेखि ढुङ्गा आउन थाल्यो, भव्य श्रमदान हुँदैछ। मसाने खोलामा धमाधम श्रमदान हुँदैछ यसरी भव्य।
हाम्रो दिनेश दाई कत्रो ढुङ्गा छ हौ दिनेश दाई? हो ल दर्शक यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो धरान 4को वडा अध्यक्ष धनबहादुर राई सर पनि श्रमदान धमाधम गर्दै हुनुहुन्छ। ल यसरी यहाँ चाहिँ दर्शकबिन भव्य श्रमदान हुँदैछ है।
दाजु दाजु ओ भेष दिनु न। ए होइन, ऊ त्यो अर्को नयाँ खालको आएको छ। ए हो, ठुलो चाहियो। ए
यहाँ चाहिँ हाम्रो युवा भाइ पुलमुनि गिटीहरू जम्मा गर्दै यता फ्याँक्दैछ। हाम्रो मेयर सर पनि पुलमुनि नै हुनुहुन्छ दर्शकबिन। तर अब यो पुल पनि अलिक सानो छ, सानो भन्दा पनि डिस्टेन्स त्यति माथि ग्याप छैन क्या, तल खोला अनि पुल ठ्याक्क माथि अलिकति, अनि त्यही भएर नबसे पनि यहाँ गिटी निकाल्नु नसकिने अवस्था भएकोले गर्दा चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सर अनि श्रमदाताहरू चाहिँ पुलमुनि बसेर नै गिटीहरू सोर्दै हुनुहुन्छ। लिनुभयो।